ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहिला योजनाको फाइनल्ली गर्नु पऱ्यो। अब लगभग आयो। अब केही 50-60। गर्नै पऱ्यो, त्यसमा बसेर बसी खानु छैन। अब बाउले कमा अब केही कम्तीमा पनि हुनु पऱ्यो नि, 1000 रुपियाँ दाल भात खानु पऱ्यो, दिनमा खाजा खानु पऱ्यो, घर केटरी पाल्नु पऱ्यो। अब पालिकाभन्दा नेताहरूले गरेको भन्छन् यिनीहरूले। घर त अब त्यस्तो अब दिनको 400 पनि पर्दैन त, अनि गर्ने त भइसक्यो। अनि सामान कता गयो? समस्या त्यस्तो छ।
आउनुहोस्, यतापट्टि आउनुहोस्। यहाँ त गराङ गराङ खोलिन्छ, सहयोग पनि उठाउनु।
हो।
भारी भारी कुरो।
भगवती।
मान्छे हिँड्न नहुने, अब व्यापार गर्ने यसो केरा सेरा बिक्री गर्ने मान्छेलाई पनि गाह्रो, जङ्गलको बाटो। त्यही भएर यसो गाउँपालिकाले अलिअलि सहयोग गरिरहेको थियो, त्यतिले सम्पूर्ण नि नहुने जस्तो छ। अब यो हिँड्नै समस्या, मान्छे मऱ्यो भने ल्याउने बाटै नै। त्यस कारण अब यसो गाउँलेहरूले पनि सहयोग गरेका छन् अलिअलि। त्यसैमा गाउँपालिकाले पनि अलिअलि अझ थपिदिएर अलि माथिसम्म जङ्गल कटाइदिनु भए अझ राम्रो हुन्थ्यो। यहाँ त झाडी भएर जङ्गल भएर हिँड्नै नहुने हुन्छ त, पुरै शीतले भिजाएर यहाँ 11 बजे घाम पर्छ क्या यो ठाउँमा। अब 10 बजीसम्म त पहिले बाटो फाड्ने मान्छे नआएसम्म त कोही आउनै नहुने त्यस्तो ठाउँ भएर।
चमेरे आर्यघाट जाने बाटोको अतिभन्दा अति जीर्ण अवस्थाको कारणले हाम्रो पालिकाबाट 3,50,000 बजेट छुट्टिएको थियो। त्यो बजेट कसरी काम गर्ने भन्नाको हिसाबले पालिकाबाट 800 र 1000 यो तरिकाले उहाँहरूले यसरी छुट्याएर बजेट विनियोजन गर्नुहुन्छ।
त्यो बजेटबाट हाम्रो गाउँले यहाँका स्थानीयले काम गर्न चाहनुहुन्न, त्यो बजेटले चिया खानी पनि पुग्दैन। त्यसको बावजुद पनि म आफू अगाडि सरेर म तोरण कार्की, विनोद कार्की, रामबहादुर कार्की लगायत हाम्रा बन्धुहरू अघि सरेर यो कामलाई हामीले चाहिने निरन्तर दिएर काम अघि बढाइराखेका छौँ। हामीलाई धेरै समस्याहरू परेको छ, यसमा धेरै बाधाहरू छ। 100-150 किलोमिटर बोकेर भारी बोकेर चाहिँ माथि लिनुपर्ने अवस्था छ, पैदल टेक्ने नसक्ने अवस्था छ। यसको बावजुद पनि हामीहरूले अब 132 मिटर लगभग आज हाम्रो अब सम्पन्न हुँदैछ र अझ यहाँदेखि माथि अझ 200 मिटर जति एकदम जीर्ण अवस्था, जस्तो मान्छे मरेमा चाहिँ नि हामीले लिन पनि अति आवश्यक र एक्लो ज्यान हिँड्न पनि अति आवश्यकको बाटाहरूको एकदम समस्या छ। यस कारणले हाम्रो जुन बाहिर हुनुभएको छ हाम्रा बन्धुहरू, हाम्रा दाजुभाइहरू, इष्टमित्रहरू, उहाँहरू कोही कतिपयबाट चाहिँ नि बजेट थोरै जति सक्नुहुन्छ त्यति सहयोग गर्नुभएको छ र अझै पनि यो च्यानल हेरेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला भन्ने मैले उहाँहरूलाई चाहिँ अनुरोध यहाँबाट गरेँ।